सपना त्यो होइन जो निदाउँदा देखिन्छ, सपना त त्यो रहेछ जसले निदाउनै दिए। नमस्कार, म बाबुकाजी। आज म यहाँहरू सामु स्टडी टिप्स लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा, तपाईको पढ्ने शैलीमा महत्त्वपूर्ण परिवर्तन ल्याउनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, एकाग्रता सबै ज्ञानको सागर हो। यो बिना केही पनि गर्न सक्दैन। मेरो लागि शिक्षाको सार दिमागको एकाग्रता हो, तथ्यहरूको सङ्कलन होइन। यदि मैले शिक्षा फेरि दोहोऱ्याउनु पर्यो र यस विषयमा कुनै आवाज थियो भने म तथ्यहरू अध्ययन गर्दिनँ। स्वामी विवेकानन्दले भन्नुभएको थियो, एकाग्रता आफ्नो इच्छा अनुसार कुनै विशेष कुरा वा विषयमा आफ्नो ध्यान केन्द्रित गर्ने, निर्देशित गर्ने भन्ने कुरा जनाउँछ। क्षमता कम मानिसमा मात्र हुन्छ। साधारण मानिसको 90% विचार खेर जान्छ, त्यसैले उसले निरन्तर गल्ती गरिरहेको हुन्छ। तालिम प्राप्त मानिस वा दिमागले कहिले पनि गल्ती गर्दैन। तपाईले आफ्नो अध्ययनको एक मात्र विचार लिनुहोस्। त्यो एक विचारलाई आफ्नो जीवनको लागि सोच्नुहोस्, यसको सपना बनाउनुहोस्, यो विचारमा बाँच्नुहोस्। मस्तिष्कका मांसपेशीहरूलाई, स्नायुहरूलाई, तपाईको शरीरको हरेक भागको त्यो विचारले भरिपूर्ण हुन दिनुहोस् र सबै अन्य विचारलाई एक्लै छोडिदिनुहोस्। एकाग्रता सफलताको बाटो भएकोले यसबाट महान विज्ञानहरू र विद्यार्थीहरू जन्मिन्छन्। एकाग्रतालाई सहज बनाउन दृढ सङ्कल्पको भावनाको साथ र केही प्रभावकारी अध्ययनहरू, प्रविधिहरू लागू गरी तपाईले पढ्ने समयमा आफूलाई कमजोर लागेको विषयमा पनि ध्यान केन्द्रित गरेर पढ्न सक्नुहुनेछ। अहिलेको समयमा विद्यार्थीहरू विभिन्न चिजको पछि भागिरहेका हुन्छन्, आफ्नो पढाइमा ध्यान केन्द्रित गर्न सक्दैनन्। त्यसकारण आज हामीले पढ्ने समयमा फाल्तु विचारलाई दिमागबाट निकालेर कसरी आफ्नो पढाइमा 100% एकाग्रतासहित ध्यान केन्द्रित गरेर पढ्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण 7वटा टिप्सहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नम्बर 1 मा रहेको छ, उत्तम वातावरण पहिचान गर्नुहोस्। मित्रहरू, तपाईको लागि उत्तम वातावरण छान्नुहोस् जसले तपाईलाई एकाग्रता बनाई तपाईको उद्देश्यतर्फ राम्रो विकास गर्न सकोस्। तपाईले आफ्नो अध्ययन ध्यान केन्द्रित गर्न उत्तम वातावरणले सहयोग गर्छ। सामान्य तथा अध्ययन गर्न विचलित चिजहरूलाई हटाउनुपर्छ ताकि तपाई आफ्नो अगाडि के छ त्यसमा ध्यान केन्द्रित गर्न सकोस्। तपाईले एउटा रमाइलो यस्तो ठाउँ बनाउनुहोस् जुन तपाईको लागि सुन्दर, रमाइलो र आरामदायी हुन सक्छ, जहाँको वातावरण शान्त छ। तपाईले आफ्नो निजी कोठा, पुस्तकालयमा पनि पढ्न सक्नुहुनेछ। यदि तपाईलाई ताजा हावा मनपर्छ भने आफ्नो घरबाट बाहिरको चारै चौर, बगैँचा र आँगनमा बसेर पनि अध्ययन गर्न सक्नुहुन्छ। जुन ठाउँ उचित रूपमा तपाईलाई विचलित हुनबाट बचाउँछ त्यो ठाउँ तपाईले छान्नुहोस्। सबैको आफ्नै अध्ययन गर्ने तरिका हुन्छन्। कोही शान्त भएर अध्ययन गर्न रुचाउँछन् भने कोही आवाजको नक्कल गर्ने हलचल वातावरणमा रुचाउँछन्। सधैँ आफूमा विश्वास गर्नुहोस्। यदि तपाईलाई आफ्नो अध्ययन तरिकाहरू थाहा छैन भने विभिन्न क्षेत्रहरूको प्रयोग गर्नुहोस्। समूहमा अध्ययन गरेर पनि विचार गर्नुहोस्। नम्बर 2, विचलित चिजहरूलाई कम गर्नुहोस्। यदि तपाईँ साना साना कुराहरूबाट विचलित हुनुहुन्छ भने तपाईले ठुला काम गर्न सक्नुहुन्न। सोच्नुहोस् तपाईको दिमागको लागि राम्रो कुरा के हो, तर धेरै सोचाइले ध्यान केन्द्रित गर्नमा विचलित बनाउँदछ। तपाईँ जे गर्न चाहनुहुन्छ पूर्ण जोशका साथ गर्नुहोस्। त्यसको लागि साँच्चै कडा मेहनत गर्नुहोस्। अरू फाल्तु कुराहरू नसोच्नुहोस्। जब तपाईँ आफूमा सत्य हुन सक्नुहुन्छ तब तपाईँ निश्चित रूपमा सफल बन्न सक्नुहुनेछ। अध्ययन राम्रो र सफल बनाउन यदि तपाईँले टेलिभिजन, मोबाइल र सामाजिक सञ्जाल खोलेर अध्ययन गर्ने प्रयास गर्दा तपाईँको अध्ययनमा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। तपाईँको कार्यक्षेत्रबाट तपाईँको फोन सहित विभिन्न अवरोध गर्ने चिजहरू हटाउनुपर्छ र आफ्नो ध्यान केन्द्रित गर्ने क्षमतालाई यति धेरै वृद्धि गर्नुहोस्, तपाईसँग कुनै फाल्तु कुरामा ध्यान दिन समय नहोस्। तपाईको आफ्नै अध्ययन कोठा तयार गर्नुहोस् र यसलाई ध्वनि प्रतिरोध बनाउनुहोस्। तपाईले आफ्नो ध्यान केन्द्रित गर्ने र एकाग्र अभ्यास गर्ने तरिकाहरू विभिन्न तालिमहरूबाट लिन सक्नुहुन्छ। यसका लागि तपाईले ध्यान, योगा जस्ता कामहरू पनि गर्नुपर्छ। नम्बर 3, मल्टिटास्किङबाट बच्नुहोस्। हो मित्रहरू, हामीले हाम्रो दिमागलाई वर्तमान क्षणमा मुक्त गर्न सक्दैनौँ, किनकि हामी मल्टिटास्किङको भ्रममा थुनिएका छौँ। हाम्रो मस्तिष्कले एकै समयमा बहुकार्य गर्न सक्दैनौँ। मस्तिष्कले स्वाभाविक रूपमा एउटै काममा ध्यान केन्द्रित गर्न मन पराउँदछ, तर हामी मल्टिटास्किङबाट दैनिक जीवनको हिस्सा बनिरहेको छौँ। तपाईले एक समयमा धेरै पुस्तकहरू पढ्न सुरु गर्नुहुन्छ, जसको कारणले तपाईले कुनै पनि विषयमा ध्यान केन्द्रित गर्न सक्नुहुन्न। त्यसकारण तपाईले एक समयमा एक पुस्तकमा मात्र ध्यान दिनुहोस्। यस्तो गर्नुभयो भने तपाईले आफ्नो पढाइमा फोकस बढाउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो पढ्ने समयमा होस् वा काम गर्ने समयमा होस्, दुई वा दुईभन्दा बढी काममा ध्यान लगाउनुहुन्छ भने तपाईको प्रोडक्टिभिटी घट्छ। हाम्रो मस्तिष्कलाई दुई वा दुईभन्दा बढी काम गर्नेलाई प्रेरित गरिएको छैन। त्यसैले एक समयमा एक पुस्तक मात्र पढ्नुहोस्, ताकि तपाईलाई पढ्ने समयमा बोरिङ नहोस्। तपाईले फुल कन्सन्ट्रेसनका साथ पढाइमा ध्यान लगाउन सक्नुहोस्। सफलता त्यति बेला मिल्छ जति बेला एक काम पूर्णताका साथ गरिन्छ। एकै समयमा धेरै काम गर्न सक्ने क्षमता वास्तवमा सफलता होइन, तर पूर्णताको साथ एउटा काम गर्न खोज्नु र गर्नु नै सफलता हो। यसरी पूर्णताको साथ काम गर्दा ध्यान केन्द्रित गर्ने समयलाई पनि जोगाउँछ र अध्ययनमा सफलता पनि हासिल गर्न सकिन्छ। नम्बर 4, पर्याप्त निद्रा लिनुहोस्। निद्राको कमीले सजिलै एकाग्रतामा बाधा पुर्याउन सक्छ र मेमोरी, ध्यान जस्ता काममा पनि असर पर्न सक्छ। कहिलेकाहीँको निद्राको कमीले हामीलाई त्यति धेरै समस्या नदिन सक्छ। नियमित रूपमा राम्रो निद्रा प्राप्त गर्न नसक्दा हाम्रो काम गर्ने क्षमता र हामीलाई प्राप्त हुने रिजल्टमा पनि एकदमै असर पर्दछ। त्यसकारण तपाईले पुरा निद्रा सुत्नुहोस्। जब तपाई पुरा निद्रा सुत्नुहुन्न, तपाईको अवस्था सामान्य हुँदैन र तपाईले पढाइमा आफ्नो फोकस लाउन सक्नुहुन्न। सर्वप्रथम हाम्रो मनले पढ्न मान्दैन, तर हामीमा केही समस्या देखियो भने झन् हाम्रो पढाइमा असर पर्न जान्छ। त्यसकारण आफ्नो पढ्ने मुडलाई फ्रेस राख्न हरेक दिन पुरा निद्रा सुत्नुहोस्। धेरैजसो विशेषज्ञहरूले हामीलाई हरेक रात 7 देखि 8 घण्टा सुत्ने लक्ष्य राख्छन्। तपाईले निद्राको गुणस्तर सुधार गर्नको लागि आफ्नो कोठालाई आरामदायक र मौसम अनुसार तापक्रम मेन्टेन राख्नुहोस्, जसले तपाईलाई आरामको निद्रा पर्नको लागि मद्दत गर्न सक्छ। यदि तपाईलाई निद्रा लाग्नमा समस्या छ भने सुत्नु अघि आफूलाई मनपर्ने सङ्गीत सुन्नुहोस्। यस्तो गर्नुभयो भने तपाईलाई आरामको निद्रा लाग्छ र पुरा निद्रा सुत्न सक्नुहुनेछ। जबसम्म तपाईले आफूलाई स्वस्थ भएको महसुस गर्नुहुन्न, तपाईले कहिले पनि आफूलाई काममा फोकस राख्न सक्। त्यसकारण यदि तपाईले आफ्नो पढाइमा फुल कन्सन्ट्रेसनका साथ पढ्न चाहनुहुन्छ भने पुरा निद्रा लिने गर्नुहोस्। नम्बर 5, स्वस्थ खाना छनौट गर्नुहोस्। शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो, अन्यथा हामीले हाम्रो दिमागलाई बलियो र सफा राख्न सक्षम हुने छैनौँ। जब तपाईँ पुस्तक लिएर पढ्न बस्नुहुन्छ वा कुनै पनि काम गर्न थाल्नुहुन्छ, तपाईले ध्यान केन्द्रित गर्न किन सक्नुहुन्न? यसको एक महत्त्वपूर्ण कारण भनेको तपाईको खानपिन हो। तपाईले प्राय बजारमा बनेका खानाहरू खानुहुन्छ र यी खाना तपाईलाई मिठो पनि लाग्छ, यसको स्वाद पनि पर्छ। यी खानाहरूले तपाईलाई अप्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। त्यसैले तपाईले आफ्नो पढाइमा फोकस पावर बढाउन चाहनुहुन्छ भने स्वस्थ खाना छनौट गर्नुपर्छ। सागसब्जी बढी मात्रामा लिनुपर्छ। यदि तपाईले बजारको खानाहरू खानुहुन्छ भने यी खानाले तपाईको स्मरण शक्ति, ध्यान केन्द्रित गर्ने शक्तिको क्षमतालाई कम गरिरहेका हुन्छ। यी खानाले तपाईलाई सुस्त बनाउँदछ र तपाईको ऊर्जा पनि कम गरिदिन्छ। त्यसैले तपाईले यस्तो खाना खानुको सट्टा आफूलाई ऊर्जा प्रदान गर्ने खानाहरू खानुहोस्। यसका लागि तपाईले अर्ग्यानिक खानाहरू खान सक्नुहुन्छ, जस्तै फलफुलहरू लिन सक्नुहुन्छ। फास्ट फुडले हामीलाई अल्छी बनाउँदछ। त्यसकारण यस्तो खानालाई आजैदेखि आफ्नो जीवनबाट हटाउनुहोस्। नम्बर 6, ब्रेक लिनुहोस्। हाम्रो दिमागले लामो समयसम्म काम गर्न सक्दैन र केही काम गरिसकेपछि थाक्दछ। त्यसकारण तपाईँले केही समय अध्ययन गरिसकेपछि ब्रेक लिनुहोस्। यदि तपाईँले कुनै पनि ब्रेक बिना अध्ययन गरिरहनुहुन्छ भने त्यो पढाइ तपाईँको लागि बोरिङ बन्न जान्छ र तपाईँको पढाइबाट ध्यान भड्किन थाल्छ। तपाईँले केही समय काम गर्नुहोस् वा पढ्नुहोस् र केही समय आफ्नो दिमागलाई आराम दिनुहोस्। यसको लागि तपाईँले आफूलाई मनपर्ने र दिमागले रुचाउने सजिलो कामहरू गर्न सक्नुहुनेछ। केही समय बाहिर निस्कन सक्नुहुन्छ, घुम्न सक्नुहुनेछ वा साथीहरूसँग कुराकानी गर्न सक्नुहुनेछ। यदि तपाईँले आफूलाई यसरी ब्रेक दिँदै पढ्ने बानी गर्नुहुन्छ भने तपाईँको पढाइ इफेक्टिभ बन्न सक्छ र यसको रिजल्ट पनि राम्रो आउँछ। तपाईँले ब्रेकको समयमा एक्सर्साइज पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो रगत कम गर्ने केही योग, पुसअप वा कुनै अन्य प्रकारको शारीरिक विधि गर्न सक्नुहुन्छ। यसले तपाईँको शारीरिक अवस्थाको साथसाथै मानसिक अवस्थालाई पनि सन्तुलनमा ल्याउँछ र तपाईँलाई पढ्नको लागि प्रेरित गर्दछ। यदि तपाईँले एउटै काममा केही समय बिताउने गर्नुहुन्छ भने अचानक तपाईँको ध्यान घुम्न थाल्छ। त्यति बेला तपाईँ अवश्य पनि ब्रेक लिनुपर्छ। यसले तपाईँलाई पढ्ने समयमा फोकस बढाउनको लागि सहयोग मिल्दछ। नम्बर 7, गोल सेट गरेर पढ्नुहोस्। हो मित्रहरू, तपाईँले आफ्नो पढाइमा फोकस बढाउनको लागि हरेक दिन गोल सेट गरेर पढ्नुहोस्। यस्तो गरेर पढ्नाले तपाईँ अरू फाल्तु काममा अलमल गर्न पाउनुहुन्न। तपाईँले आफूले जे चाहनु भएको छ त्यो कामलाई सजिलै पुरा गर्न सक्नुहुन्छ। प्राय हामीले आफूमा कन्सन्ट्रेसन पावर बढाउनको लागि बढाउन नसक्नुको मुख्य कारण भनेको हामीलाई आफू कहाँ जाने र कुन काम गर्ने भनेर थाहा नभएर हो। जब हामीलाई कहाँ जाने भनेर थाहा हुँदैन, हामीलाई कुनै पनि काम गर्न मन लाग्दैन। त्यसकारण तपाईँले आफ्नो पढाइ क्षेत्रलाई गोल सेट गरेर पढ्नुहोस्। उदाहरणको लागि आज मैले एक च्याप्टर पढ्नै पर्छ र त्यो मेरो लागि महत्त्वपूर्ण छ भनेर त्यो च्याप्टर पढ्ने गोल बनाउनुहोस्। यसरी पढ्नुभयो भने तपाईँको अवचेतन दिमागले यसलाई मल्टिटास्किङ मान्दैन र त्यसलाई एकमात्र टास्क मानेर पुरा गर्नुको लागि पुरै पावर लगाउँदछ। यदि तपाईँले पढाइमा कन्सन्ट्रेसन पावर बढाउन चाहनुहुन्छ भने हरेक दिन गोल सेट गरेर पढ्नुहोस्। पढ्नु हाम्रो लागि आवश्यक छ, तर हामी पढ्ने समयमा फोकस हुन सक्दैनौँ। हाम्रो मन भड्किरहन्छ। हामी आफ्नो मनको नोकर भयौँ र मनलाई मालिक बनायौँ, जसको कारणले हामी जहाँ पुग्नु पर्थ्यो त्यो स्थानसम्म पुग्न सकेका छैनौँ। अहिलेको समयमा प्राय मानिसको समस्या भनेको नै पढाइमा मन नलाग्नु। यदि तपाईँमा पनि यस्तो समस्या छ भने तपाईँले हामीले दिएका यो उपायलाई आफ्नो जीवनमा लागू गर्नुहोस्, जसले तपाईँलाई पढाइमा फुल कन्सन्ट्रेसन पावर बढाउनको लागि मद्दत गर्नेछ र तपाईँले आफ्नो जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ र तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ भन्दै फेरि पनि यस्तै मोटिभेसनका भिडियोहरू र स्टडी टिप्सहरू लिएर आउने बाचाको साथ अहिलेलाई भने यहाँहरूबाट छुट्टिन्छु। हस्त तपाईँहरूको बाँकी पल शुभ रहोस्।